नमस्ते विद्यार्थी भाइ बहिनीहरू, यहाँ हजुरले यो बोर्डमा थोरै देखिरहनु भएको छ यो कारक र विभक्ति सम्बन्धी केही चार्ट र सामान्य परिचय। यो कारक र विभक्तिमा धेरै विद्यार्थीहरू झुक्किने हुनाले मैले एउटा छोटो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया एकैछिन स्किप नगरिकन ध्यान दिएर हेर्नुहोला। विशेष गरी अहिले चाहिँ 9-10 कक्षा र कारक र विभक्ति जान्नका लागि इच्छुक विद्यार्थी भाइ बहिनीहरूको लागि यो अत्यन्तै उपयोगी हुनेछ। सुरुमा मैले यो कारक र विभक्तिमा चाहिँ कारक के हो त भन्ने बारेमा वाक्यमा आउने नामिक पदले क्रियासँग राख्ने सम्बन्ध कारक हुन् भन्ने बारेमा चाहिँ जानकारी गराउन चाहेँ। त्यस्तै विभक्ति भनेका के हुन् त भन्दा तिनै नामिक पदसँग आएका लेलाई, बाटमा आदि जस्ता चिन्हहरू चाहिँ के हुन् त विभक्ति चिन्ह हुन्। त्यो विभक्ति चिन्हहरू र विभक्ति र कारकमा चाहिँ सम्बन्ध चाहिँ के छ, कसरी चाहिँ कारक र विभक्ति चाहिँ चिनिन्छन्, चिन्न कसरी सहयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई चाहिँ यो भिडियोले एकदमै सहयोग पुर्याउनेछ भन्ने अपेक्षा लिएको छु। त्यसैले मैले यहाँ सुरुमा कारक, त्यसपछि गएर यहाँ विभक्ति, विभक्ति चिन्ह र सम्बन्ध राखेको छु। तपाईँहरूले पहिला एउटा कुरा चाहिँ याद गर्नुहोला, हामी कारक चाहिँ कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण गरेर 6 प्रकारका कारकहरू सुरुमा याद गर्नुपर्ने हुन्छ। यो कारक याद गर्ने सँगसँगै विभक्ति पनि, विभक्ति चाहिँ 7 प्रकारका, प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमीमा आएर 7 प्रकारका विभक्तिहरू याद गर्न असाध्यै सजिलो छ। अनि ती विभक्ति सँगसँगै प्रथमासँग कर्ता, द्वितीयमा सँग कर्म, सँग द्वितीय, त्यसपछि करणसँग तृतीय, सम्प्रदानसँग चतुर्थी, अपादानसँग पञ्चमी, षष्ठी विभक्तिमा यता कारक चाहिँ हुँदैन, अनि सप्तमी विभक्तिमा अधिकरण कारक भनेर सम्झिनुभयो भने असाध्यै राम्रो हुन्छ। त्यसपछि यो विभक्ति चिन्ह के हो त भन्दा प्रथमा विभक्ति लेबाट द्वारा, द्वितीय विभक्ति चिन्ह, द्वितीय विभक्ति चिन्ह लाई, कहीँ कहीँ कन पनि पाइन्छ, यहाँ लाई लेखेँ मैले, प्रायः लाईको प्रयोग बढी हुन्छ। त्यसपछि तृतीय विभक्तिमा चाहिँ लेबाटद्वारा, चतुर्थी विभक्ति लाई लागि निम्ति, पञ्चम विभक्ति देखिबाट, षष्ठी विभक्ति कोका किरोरा रिनुनानी, सप्तमी विभक्तिमा माथि। यो कुरा याद गर्नु। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ झुक्क्याउने, अलमल बनाउने कुरा के मात्रै हो भने, जस्तै प्रथमा विभक्तिमा लेबाट द्वारा छ, तृतीय विभक्तिमा पनि लेबाट द्वारा छ। यो बाट त यहाँ अपादान कारकमा पनि तपाईँ देख्नुहुन्छ। यो प्रथमाको बाट, तृतीयको बाट अनि पञ्चमीको बाट है, यो कसरी चाहिँ चिन्ने त भन्ने बारेमा यहाँहरू अलमल हुन सक्नुहुन्छ। यही कुरालाई हजुरले चाहिँ चिर्नुभयो भने, यही कुरा बुझ्नुभयो भने यस्तो खालको यो कारकमा समस्या समाधान हुनेछ। त्यसका लागि हामीले यो कारक र विभक्तिको सम्बन्ध के हो, कि कुन कारकलाई चाहिँ कसरी चिन्ने त वाक्यमा प्रयोग हुँदा भन्ने कुरा बुझ्ने प्रयास गऱ्यौँ भने असाध्यै सजिलो छ। एकचोटि हेर्नु होला। जस्तै कुनै पनि वाक्यमा चाहिँ काम गर्ने अवस्था, कर्ता कारकमा काम गर्ने अवस्था जोडिएर आउँदाखेरि त्यो कर्ता कारक हुन्छ। लेबाट द्वारा होइन जोडिएर आयो, यो ले कर्तृवाच्य द्वाराबाट चाहिँ भाववाच्य अनि कर्मवाच्यमा आउँछ। अनि त्यसपछि त्यहीबाट जस्तै उदाहरणको लागि चाहिँ यहाँ हामीले चाहिँ भरतबाट फुल टिपिन्छ भन्यो है। दोस्रो चाहिँ यहाँनिर यो कर्णकारकमा चाहिँ ऊ मोटरबाट आयो है, रुखबाट पात खस्यो। भरतबाट फुल टिप्नु, काम गर्ने व्यक्ति भरत हो हैन। ऊ बसबाट आयो है, बसबाट आयो, आउने साधनको रूपमा भयो। यहाँ काम गर्ने व्यक्तिसँग आयो, यहाँ बस चाहिँ साधनको रूपमा आयो, रुखबाट पात खस्यो, त्यो छुट्टिने बिन्दुको अवस्थालाई जनाउने। त्यही भएर यो सम्बन्धलाई चाहिँ हामीले हेरेर एकदम यसलाई चाहिँ छुट्याउन सकिन्छ। जस्तै काम कर्ता कारक काम गर्ने, कर्मकारकमा चाहिँ जुन काम गरिन्छ है, त्यस्तै गरेर जुन साधनले काम हुन्छ है, साधन माध्यमको रूपमा जुन माध्यमले काम हुन्छ। सम्प्रदान कारकमा चाहिँ दान लक्ष्य प्रयोजन भन्छ, कसैका लागि समर्पित गरेको कुरा। र अपादान कारक भने छुट्टिने बिन्दु, कुन हातबाट चाहिँ कुनै कुरा छुट्टियो भने त्यो छुट्टिने बिन्दुलाई जनायो है, ठाउँ समय, कुन ठाउँ कुन समयमा छुट्टियो भनेर। त्यस्तै गरी चाहिँ अपादान अधिकरणमा चाहिँ आधार आश्रय, कुन आधारमा है, हातमा कलम छ भन्ने भयो भने यो माथि आउँदाखेरि के हुन्छ त भन्दा यो अधिकरण कारक हुन्छ। यसलाई छुट्याउने कुरामा पनि हामीले उदाहरणद्वारा चाहिँ छुट्याउँछौँ। पहिला यो सम्बन्ध चाहिँ यहाँहरूले विभक्ति चिन्ह, यो विभक्ति चिन्हसँग चाहिँ यो कारक।
अनि यी विभक्ति चिन्हहरू चाहिँ है, प्रथम विभक्ति चिन्ह यो यो हुन् र यसको सम्बन्ध यस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले एकपटक यसलाई अध्ययन गरिदिनुहोस्। त्यसपछि यसको उदाहरणद्वारा चाहिँ पुष्टि गर्न म फेरि आउनेछु। धन्यवाद।